हेलो दर्शन सेवा नमस्कार है साथीहरू। म चाहिँ तपाईहरुलाई यहाँनिर भोजपुरको खोक्सिक वा बुङ्लाको खेतीमा चाहिँ म तपाईहरुलाई घुमाइरहेको छु साथीहरू अहिले। ल यी हे औजार, यी यसलाई हँसिया भन्छ होला, कचिया भन्छ यो हाम्रो स्थानीय भाषामा। यो छ साथीहरू। अब खेती बाली नालीको क्रममा अदुवाको खेती रहेछ साथीहरू। अदुवा, अदरक पनि भन्छ हाम्रो यहाँ लोकल भाषामा, बेछुक पनि भन्छ है। बेछुक बारीमा चाहिँ म साथी तपाईँहरूलाई चाहिँ सर र म घुमाउन लागिरहेको छु। हेर्नुहोस् है बेछुक बारीमा है, अदुवा बारीमा साथीहरू यसरी म तपाईँहरूलाई भिजिट गराइरहेको छु है। हेर्नुहोस् त नि, आमामामामा, अनि अदुवा खेती यसो हुन्छ। ल यसैको अदुवा खेती क्रममा यहाँ हाम्रो बाजे बुवा हुनुहुन्छ।
यो
हेलो बाजे हौ, बाजे हौ,
यो अदुवा।
बाजे हौ,
है।
के गर्नुभएको हौ?
ए, अदुवा गोडेको, झारले पुरी लग्यो। अदुवाको बोट देखिँदैन, झार टुप्पो टुप्पोमा घुम्दैछ, यो मार्दैछु झार है।
झार मारेको?
झार मारेको।
अनि बाजे यो अदुवा गोड्दै हुनुहुन्छ?
अदुवा गोडेको।
अनि यो तपाईँ त बाजे हो नि? बाजे हो नि तपाईँ?
बाजे।
बाजे बाउ हो नि? धेरै बुढो मान्छे हुनुभयो। अनि के यो झार के हो? झारको नाम चाहिँ के हो?
रत्नेउलो।
के भन्नुभयो?
रत्नेउलो।
रत्नेउलो झार हो यो? अनि यो त अनि अदुवा भन्दा नि अग्लो अग्लो छ त नि यो रत्नेउलो झार त।
यो भैँसी सुँगुरको चारो हुन्छ। गाईको अलिक छिपेपछि गाईको पनि घाँस हुन्छ, तर यो छिपेको छैन। यिनले चाहिँ छेरौटी लागेर बस्तु मर्छ।
छिपेको छैन? हो?
सुक्खा घाँस चाहिन्छ।
ल।
सुक्खा घाँस धेर दिनु, यो पनि दिनु भने मात्रै नभए बस्तु ढुङ्ग्रेर छेरेर मर्छ। मान्छे उहिले पखालाले ढुङ्ग्रेर रगत मासी लाग्यो, त्यहाँदेखि रगत मासीले गर्दाखेरि सबै माथि खाइँदैछ, कन्डोदेखि निस्किजान्छ, ढुङ्ग्रे भएर सबै तिमीहरूको भाइ बहिनीहरू सबै मरिगयो।
ल, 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 यो विषयवस्तुतिर जाउँ।
यो
विषयवस्तुतिर जाउँ ल।
हजुर।
विषयवस्तुतिर जाउँ। यो झार चाहिँ रत्नेउलो भन्नुभयो।
रत्नेउलो।
तपाईँ त नि धेरै बुढो मान्छे हुनुहुन्छ, यसरी काम गर्नुहुन्छ। अनि यो बाजे तपाईँ, बाजे मान्छे, यो अदुवा छ नि, यो झारको त तपाईँले प्रजाति भन्नुभयो, यो रत्नेउलो भन्नुभयो, होइन?
हजुर।
रत्नेउलो झार भन्नुभयो। यो अदुवा, अदुवा चाहिँ कति खालको हुन्छ हौ?
दुई खाल हुन्छ।
दुई खालको अदुवा हुन्छ?
होङलोङ भनेको साह्रो पिरो हुँदैन। सुबी भनेको अलिक पिरो हुन्छ। जिरे खोर्सानी नि सानो छ नि, हो त्यो यस्तै कडा पिरो हुन्छ। हो, सुबी चाहिँ। यो होङलोङ चाहिँ अलिक तिहुन खाने त्यो मधेसको के टुने खोर्सानी नि, लालामा जस्तो त्यो चाहिँ तिहुन खाँदा पनि सकिन्छ।
ए, यो
सुबी चाहिँ सकिँदैन।
ए, यो तपाईँले भन्नुभयो यो अदुवा दुई खालको हुन्छ है?
दुई खाल।
सुबी र होङलोङ।
होङलोङ।
सुबी भनेको चाहिँ एकदम पिरो हुन्छ।
पिरो हुन्छ।
होङलोङ भनेको चाहिँ त्यो पिरो हुँदैन।
अलिक पिरो हुँदैन। तर पिरो त पिरै हुन्छ, तर
अलिकति केही मात्रामा।
सुबी जस्तो होइन। जिरे खोर्सानी पनि सानो छ नि, त्यो पिरो हुन्छ। ठुल्ठुलो चाहिँ साह्रो पिरो हुँदैन। त्यो अकबरे खोर्सानी भन्दा त कडा ऊ जिरे खोर्सानी हुन्छ।
अकबरे भन्दा, डल्ले खोर्सानी भन्दा त्यो जिरे खोर्सानी सानो चाहिँ कडा हुन्छ भन्नुभएको नि?
कडा हुन्छ।
ए, त्यस्तै गरी यो पनि तपाईँले भन्नुभयो, यो सुबी चाहिँ अलिकति यो कडा हुन्छ, अनि होङलोङ चाहिँ अलि पिरो हुँदैन।
सुबी चाहिँ कडा हुन्छ। होङलोङ चाहिँ अलिक कम, कडा छैन।
कडा छैन। ए, भनेपछि यो तपाईँले चाहिँ कुन चाहिँ यो गोड्दै गर्नुभएको चाहिँ कुन चाहिँ हो?
यो होङलोङ पनि सुबी पनि जस्तो छ कोनि। कतिको पिरो त पिरै छ।
कुन चाहिँ भनेर लगाउनु भएको?
हजुर?
कुन चाहिँ भनेर लगाउनु भएको?
होङलोङ सुबी बराबरकै हो। बेच्नु पर्ने।
यो चाहिँ तपाईँले कुन चाहिँ बिउ लगाउनु भएको?
यो सुबी।
सुबी लगाउनु भएको?
सुबीहरू त्यो पिरो हुन्छ, सबै दबाई पनि यो हुन्छ।
होङलोङ भए पनि सुबी भए पनि जे होस्, यो तपाईँहरूले सुबी भनेर लाउनु भएको यो?
सुबी भनेर लाएको। यो त पर लगेर सिसीबाट बेच्छ नि, नाकहरू थुनेको, मार्गी लागेको, सुँगेर सुँगेर फरर नाक गर्छ, निको हुन्छ दबाई।
ए, कडा हुन्छ।
दबाई।
ल, ल, ल।
दबाई सबै लिन्छ लेवालीहरूले।
ल, ल, ल। अनि यो त बाजे, तपाईँ त यो अदुवा भन्नुभयो नि, बेछुक।
बेछुक।
तपाईँले यो कुलहरू पितरहरू गर्दाखेरि पनि चलाउनु पर्छ, होइन?
दुवै चलाउँछ।
सुबी पनि चल्छ, होङलोङ पनि चल्छ?
सुबी पनि के, यो त हामी पनि यो सुबी जस्तै के, सुबी छ पेनमा छ भन्छौँ नि। पेनमा छ भनेको भाइ बहिनीहरू सबै पाला पाला खण्ड खण्ड जस्तो जन्मिन्छ नि मान्छे पनि, मान्छेको सबै साया लाखा यसले हेर्नुपर्छ। कचुर हानेर यो सबै साया लाखा उभ्याउनु, साया उठाउनु, बत्ती एउटा चाहिन्छ, अदुवा अक्षता यति, जति खाने त्यति र अक्षता लाउँदै खुट्टा पैतालमा राख्नु, घुँडामा राख्नु, त्यहाँदेखि यो काँधामा राख्नु र शिरमा राखेर कचुर हान्नु, ठ्याकठ्याक्कै मिल्यो भने निको हुन्छ। त्यो
अक्षता अलिकति, चामल, अनि त्यसमाथि यो अदुवा काटेर हाल्ने।
बिरामी मान्छेले खाइसक्ने त्यति चाहिँ।
थोरै। अनि त्यहाँदेखि अदुवा पनि काटेर हाल्ने त्यो चामलमा?
होइन, त्यो काटेको चाहिँ, उब्रेको चाहिँ चामलसँगै पकाइदिनु मडौरोलाई।
ए।
त्यो नउब्रेको कचुर हानेको पनि पकाएर दिनुपर्छ, त्यो नकाटेको पनि पकाएर दिनुपर्छ।
त्यसो भने
र त्यो साया उठ्छ। बत्तीमी थङमामी भन्छ, बत्तीमी, बत्तीको जोटा बले जस्तो आफ्नो साया उठ्छ, उठ्छ है।
ए,
र ल। बिजुवा लाटो मान्छे पनि बिजुवा गरी खाइन्छ। त्यो
के भन्नुभयो? लाटो मान्छे पनि?
लाटो मान्छे पनि के त्यसरी फलाक्नु जान्ने।
त्यो आफ्नो कुलदेउतामा?
आफ्नो कुलदेउता।
कुलदेउतामा। त्यो धामी झाँक्री नै हुनु पर्दैन। जस्तो मान्छे, हामी जस्तो नर्मल मान्छेले पनि त्यसरी गर्दाखेरि हुन्छ।
हो, साह्रो जिम्लिने चाहिँ त्यसरी पार्नुपर्छ क्या।
ए, ल, ल, ल।
जिम्लिने जहान।
ल। ल है साथीहरू, यसरी छ अब अदुवा बारी। अदुवा त अब भित्री भित्री भर्खरै निस्किँदो रहेछ, तर त्यो माथि चाहिँ यसरी चाहिँ लमतन्न रटनेउलो झारले चाहिँ कपक्कसँग छोपेको रहेछ। यसरी छ साथीहरू खोक्सी गाउँ। सबै, सबै, सबै हरियो, हरियो, हरियाली, हरियाली, हरियाली नै छ, सबै हरियो हरियो। हामी यो निकालिरहेछौँ साथीहरू है। यी। अब यो अब निकाल्नु पर्यो होला नि त, यी रटनेउलो झार। फेरि बुढो मान्छे, 87 वर्षको जेनजी यङ साथीले निकाल्दैछ भन्नु नभएको। 87 वर्षको जेनजी यङ साथीले निकाल्दैछ, गडम कि गड्याम भन्नु नभएको बाजेले। है बाजे? बाजे हो? लु, बाबाई गरिदिउँ ल। नातिहरू बाबाई भन्नु त। नातिहरू बाबाई भन्नु त।
बाबाई नातिहरू।
नाति नातिनीहरू बाबाई भन्नु त।
नातिनीहरू।
बाबाई।
बाबाई, बाबाई।
ल।
सबै राम्रो।
ल, राम्रो हुनु। ल साथी, लु, यसरी झार उखालो हुँदैछ साथीहरू। ल, हुन्छ, बाई, thank you.